नेपाली काङ्ग्रेसको वर्तमान अवस्था र सँगसँगै वर्तमान सरकारमाथि समीक्षात्मक बहस गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कुन काङ्ग्रेस हो तपाईँ?
म नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस त तपाईँ थुप्रै छन् नि त अहिले। कसै कसैले बिमा विशेष महाधिवेशन काङ्ग्रेस भन्छन्, निमा नियमित महाधिवेशन काङ्ग्रेस भन्छन्, त्यसपछि अहिले चुनदेवी काङ्ग्रेस, त्यसपछि यता गौशाला काङ्ग्रेस, त्यसपछि फेरि आजै युवाहरूले चाहिँ काङ्ग्रेस एक बनाउनु पर्यो भनेर चाहिँ भेला गरिरहेछ। जताततै यत्र तत्र सर्वत्र काङ्ग्रेसै काङ्ग्रेस।
त्यो चाहिँ एकदम सुखद पक्ष हो। काङ्ग्रेसका विषयमा चर्चा परिचर्चा त भइरहेछ। हामीले पहिला पहिला भन्दा पनि काङ्ग्रेस समुद्र हो, यसमा सबै चिज रहन्छन् र त्यो पानीको गुण भएको चिज भएको हुनाले यसले अलिकति दूरी पार गरिसकेपछि यो आफै ठिकठाक ठाउँमा आइहाल्छ। पानीको नि स्वाभाविक गति हुन्छ नि, शुद्धिकरणको आफ्नै प्रक्रिया।
शशाङ्क कोइरालाले नै के भन्नुभयो भने काङ्ग्रेस त फुटिसकेको हो भन्नुभएको छ। विराटनगरमा, गिरिनगरमा गएर
उहाँले अलि पहिला भन्नुभएको हो जस्तो मलाई लाग्छ। र शशाङ्क डाक्टर साहब
त्यसपछि त संयोजक भइसक्नुभयो उहाँ।
त्यस्तो शालीन व्यक्तित्व, त्यत्रो कुशल नेत्र चिकित्सक, पार्टीको महामन्त्री भएर काम गरिसक्नु भएको जननायक विश्वेश्वर प्रसाद कोइरालाको कान्छो सुपुत्र र ठुलो आशा र भरोसा काङ्ग्रेसभित्र पनि गरिरहेका मानिसहरूले आशा भरोसा गरिरहेको पात्र हुनुहुन्थ्यो। उहाँले अहिले संयोजक बनिरहनु भएको छ। त्यो बेलाको सायद उहाँले यो पार्टी एकीकरण गर्नको निमित्त म नै योजक बन्न सक्छु, पार्टीभित्र भएको एकीकरण भन्दा नि पार्टीभित्र भएको फरक मत असहमतिहरूलाई संवाद मार्फत टुङ्गोमा पुर्याउनको निमित्त म नै बन्न सक्छु भन्ने आत्मविश्वासले बन्नुभएको छ भने त धेरै राम्रो कुरा हो। होइन, पहिल्यै घोषणा यो गरेर बन्नुभएको छ भने उहाँलाई कुनै सकुनी जालमा पर्नुभयो कि भन्ने मत पनि बोलिएछ हाम्रो पार्टीभित्र।
कसले पार त
समयले पर्दाफास गर्छ त्यो त धेरै कुराहरू।
अहिले के नभन्ने?
मलाई लागेको कुरा कुनै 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 नेताहरू कुनै नेतामाथि त्यति धेरै तल्लो स्तरमा गएर आक्षेप लगाउने संस्कृति, अब त्यस्तो स्वभावको मान्छे म होइन।
कृष्ण दाईले, कृष्ण सिटौलाले, शेखर कोइरालाले, प्रकाश मानले, विमलेन्द्र निधिले, विमलेन्द्र निधि,
त्यसकारण यो चाहिँ आजको समयक्रम अनुसारको त्यो पनि डाक्टर शशाङ्क कोइराला मार्फत जे काम अगाडि बढाइँदैछ, घोषणा भएअनुसार के हुने हो भने, बाहिर तपाईँहरूले व्याख्या विश्लेषण गरे अनुसारै हुने हो भने उहाँ सकुनी जालमै परेको।
कि तपाईँहरू चाहिँ दुर्योधन बनेर सबै हडप्न खोज्नु भयो होइन र तपाईँहरू?
कसैले हेर्दा त्यस्तो देख्न सक्ला,
तपाईँले पाँच गाउँ दिएका थिएनन् महाभारत युद्धमा, तपाईँहरूले केही दिनु भएन क्या अरूहरूलाई?
त्यो त विशेष महाधिवेशनका बेलामा याद गर्नु पर्थ्यो नि। त्यत्रो महाधिवेशन प्रतिनिधिले विधानलाई टेकेर बोलाएर 1.5 महिना लौन हजुर लौन हजुर लौन हजुर भनेर गरिरहेको हारुवाहरूलाई टुङ्गोमा पुर्याउनु पर्दैन? हस्, शनाखत गराउने हो कि आफै बोलाउने हो कि के गर्ने हो कि त्यो प्रक्रियालाई अहिले तपाईँले भन्नुभएको निमावाला नि, हामी त निमावाला हो नि, पहिले निर्वाचन पूर्व गरौँ भन्न पनि खोजेको भने त्यो एउटा त्यो घटनाक्रम मात्रै थियो कि महाधिवेशनहरू यो कुराहरू
तपाईँ त्यति बेला विशेष महाधिवेशन तपाईँहरूले सङ्कल्प प्रस्ताव पारित गर्ने उद्देश्यले बोलाउनु भयो, नेतृत्व चयन गर्नुभयो, हडप्नु त भयो नि त। सुन्नु न,
सङ्कल्प प्रस्ताव पारित
38%लाई बाहिर राखेर, सुन्नु न, 38%लाई बाहिर राखेर 62%को कागजी दस्तावेज तयार पारेर त हडप्नु त भयो नि।
यो तपाईँको शब्द चयनलाई त मैले सहमत छैन होइन, कागजी दस्तावेज तयार पारेर भन्ने चाहिँ कुरा भन्नुभएको छ। विशेष महाधिवेशन विशेष
त्यो होइन उहाँहरूले भनेको, शनाखत गर्नु भएको छैन भनेको छ उहाँहरूले। म त सापट्टि शब्द लिएर तपाईँहरूलाई पस्किदिने हो।
विशेष त्यही त बुझेँ। विशेष महाधिवेशन माग्ने बेलामा हाम्रो विधानले प्रष्ट के भन्छ भने केही कुराहरूमा प्रष्टता हुनुपर्छ कि विशेष कारण खुलाई मागिएपछि भनेको छ। विशेष कारण हामीले के खुलाएको थियौँ? नेतृत्व र नीति परिवर्तन, सामयिक समीक्षा, अगाडिको रणनीति तय गर्ने, चारवटा कारण छ। त्यसको डकुमेन्टमा छ, त्यसको डकुमेन्टको दस्तावेजीकरण गर्ने
होइन, मैले तपाईँहरूलाई विशेष महाधिवेशन किन गर्नुभयो भनेर म पत्रकारका रूपमा तपाईँलाई प्रश्न सोधेकै छैन। तपाईँहरूले विशेष महाधिवेशन काङ्ग्रेस चाहिँ हडप्नुभयो, मैले चाहिँ यो प्रश्नको जवाफ दिइरहेको छु।
विशेष महाधिवेशनको विशेष यस
तपाईँको आन्तरिक मामला हो त्यो, किन गर्नुभयो भनिरहेको छैन मैले। तर मार्फत काङ्ग्रेस चाहिँ तपाईँले हडप्नुभयो। यो कसले भनिरहनु भएको छ भने कृष्ण सिटौलाले, बीपी पुत्र शशाङ्कले, शेखरले, विमलेन्द्रले, प्रकाशमानहरूले भनिरहनु भएको छ। मैले त त्यो उहाँहरूले यसो भनिरहनु भएको छ है दिल्लीरामजी भनेर भनेको थिएँ।
त्यसो भने यसो गरौँ न, त्यसलाई रिभर्स गियरमा फर्काउने उपाय छ त। 15 महाधिवेशन सबैजना सहभागी बनाऊ, खुल्ला छ, यहाँ क्रियाशील सदस्य तेरो राख्ने तेरो काट्ने भन्ने कुरा छैन, आउनुहोस् कि आउनुहोस् भनिएको छ।
सबै श्रद्धेय नेताहरू मिल्नुहोस्, यिनीहरूले हडेपेका हुन्, गलत गरेका हुन् भन्नुहोस्, त्यसलाई कोर्स करेक्सन गरेर 15औं महाधिवेशन असोजमा भनेको छ, गरिहालौँ, फर्काउँ त्यसलाई।
यसो भन्नु त्यसो भए दाईहरूले अहिले काङ्ग्रेसमा जात्रा गरिरहनु भएको छ, तपाईँहरू गाई जात्रा हेरिरहनु भएको छ रमिता आनन्दले, होइन?
दुइटै होइन। विशेष महाधिवेशनपछि आएको नेतृत्वले, केन्द्रीय कार्य समितिले आफ्नो काम गरिरहेको छ। यो गर्दै गर्दा काङ्ग्रेसको मूल नेतृत्व लिएका कारणले काङ्ग्रेसको बृहत्तर एकताभित्र भएका असहमतिहरूलाई नै संवादमा लिएर आएर त्यसलाई न्यायोचित ढङ्गबाट आवश्यक कदमहरू चालेर अगाडि बढ्ने र 15औं महाधिवेशन सम्पन्न गरेर यसलाई टुङ्गोमा पुर्याउने, अगाडिको यात्रा तय गर्ने, स्थानीय तहको निर्वाचनको तयारी गर्ने, संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, देशमा भएका यावत व्यथितिका विरुद्ध अभियानहरू चलाउने, आत्मसमीक्षाहरू गर्ने, आफ्ना गल्तीहरू कहाँ कहाँ भएका छन् त्यसलाई मिस्टेकहरूलाई कोर्स करेक्सन गर्दै जाने, यो यात्रा काङ्ग्रेसको मूल यात्रा हो। टेलिभिजनमा आउने, मैले अर्को नेतालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गर्ने, तुच्छ टिप्पणीहरू गर्ने, यी चिया पसलहरू सब यो छलफलहरू गराउने, त्यसको नि एउटा समय सीमा हुन्छ। त्यसले एउटा कोर्स अब बाटो लिनुपर्छ,
दाई जय नेपाल भन्नुहुन्छ दाईहरूलाई, अघि मैले नाम लिएका दाईहरूलाई भनिरहनु भएको छ,
श्रद्धापूर्वक भन्छ,
खै कहिले देखिँदैन त।
देखिन्छ।
मनमा तपाईँले भन्नुभयो भनेर देखिन्छ, व्यवहारले उहाँहरू रोएर हिँडिरहनु भएको छ, तपाईँहरू हाँसिरहनु भएको छ।
होइन होइन होइन, सबलाई सबलाई सबलाई
ल भन्नुभयो
नो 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 नो, यो बिल्कुल यो भाष्य जे बनाउन खोजिएको छ, बरु हामीले गएर घर घरमा गएर हाम्रो पदाधिकारीहरूले गएर ल न आइ गर्नु पऱ्यो, के हो गर्नु पऱ्यो, ल केन्द्रीय समितिमा आउँ, वरिष्ठ नेता भन्नुहोस्, केन्द्रीय कार्य समितिमा आउनुहोस्, के के गर्ने हो, निर्वाचन महाधिवेशन
दाईहरूको टावर दाईहरूलाई पुछ्नुहुन्न, दाईहरूका मान्छेलाई केन्द्र सदस्य बनाइदिनुहुन्छ।
अनि दाइहरूलाई पनि वरिष्ठ नेता बनाउन खोजेको।
टिप्ने हो तपाईँहरूको नीति अहिले, टिप्ने टिप्ने क्या, मुन्टा टिपे चाहिँ।
एउटा कुरा चाहिँ साँचो हो, तपाईँले भनेको एउटा कुरा चाहिँ साँचो हो, 60% 40% यो भागभन्दा त्यो भागभन्दा जो हामीले नै गरेर हामी पनि त्यसको हिस्सा बनेर आएका थियौँ। समयको पदचापले, इतिहास चेतले, युग चेतनाले अब यस्तो भागभन्डाभित्र यो बार्गेनिङ 20% 40% 60% 40%को सामूहिक सौदाबाजी र भागभन्डा पार्टीभित्रले यसलाई पार्टीलाई, लोकतन्त्रलाई, केही चिजलाई पनि हामीलाई हित गरेन, म सक्छु यसलाई हित गरेन भन्ने रियलाइजेसन चाहिँ हाम्रो नेतृत्वसँग छ। Right man, right person in right प्लेसका निमित्त प्रयास गर्ने, त्यसका निमित्त विधिहरू बनाउने, थितिहरू बनाउने। तपाईँ केन्द्रीय कार्य समितिमा भएको प्रत्येक सदस्यले, केन्द्रीय सदस्यले समेत वडामा गएर निर्वाचन लड्नुपर्ने पुरानो व्यवस्था हामी फर्काइरहेका छौँ। यो जग्गाको बेलासम्म भएको जे कुरा थियो, काङ्ग्रेसको केन्द्रीय सभापति वडामा गएर प्रतिनिधि लडेर आउनुपर्ने व्यवस्था फर्काइरहेछौँ, खुल्ला बनाइरहेछौँ। आम निर्वाचनमा तपाईँ उम्मेदवार बन्न चाहनुहुन्छ भने हामी त्यहाँभित्र प्राइमेरीको बाटोसम्म जान सक्ने गरी आम कार्यकर्ताको तल शुभेच्छुकको पङ्क्तिले उम्मेदवार चयन गर्ने प्रक्रियामा जाउँ भनिरहेका छौँ। के के हो सुधारका प्रश्नहरू जनतालाई केन्द्रमा राख्नु पऱ्यो। हाम्रा तपाईँको मेरो अर्को दाईको भाइको भाउजूको सम्बन्ध, हाम्रा विषयका हाम्रा कुण्ठा आग्रहहरू, यी सबै चिजलाई एकछिन बाहिर निकालेर किन यति ठुलो चिज हामीमाथि प्रहार भयो, जनता किन यति धेरै रिसाए, भदौ गएको भदौ 23-24 को घटना कसरी बन्न गयो, हामी नै थियौँ नि त सत्तामा, हालिमाली त हाम्रै थियो नि त, दुई तिहाई त हाम्रो नि थियो नि संसदमा त्यति बेला, थिएन र? किन गयो? त्यसको गहिरो समीक्षा नगर्ने, आफैलाई नसुन्ने, अनि त्यसबाट कोर्स अगाडि नजाने, त्यत्रो दुष्ट सबै भोगेर आइसकेपछि हामीले गऱ्यौँ के भन्नुहोस् त? एउटै मात्र धोतक बताउँछु तपाईँलाई। अनि दाइहरूको रोदनको कुरा गरेर हुन्छ? केन्द्रीय कार्य समितिको बैठक महाधिवेशन पहिला गर्ने कि पछि गर्ने, महाधिवेशन के गर्ने भन्ने विषयमा 52 दिनसम्म कहिले यता कहिले उता, कहिले यता कहिले यता, बिरालोले मुसो खेलाए जस्तो खेलाएको होइन। त्यसले हामी नतिजामा पुग्ने बाटोमा थियौँ।
सुन्नु न, अब तपाईँहरूले अघि मैले भने काङ्ग्रेस तपाईँहरूका हातमा छ कानुनी रूपमा है, होइन? म त लोकतन्त्रको पक्षधर, कानुनी शासनको पक्षधर कानुनी रूपमा, तर भावनाले चाहिँ तपाईँहरू काङ्ग्रेसको नेता बन्न सक्नु भएन क्या। सुन्नु न, कानुनी रूपमा त तपाईँले हुनुभयो होला, सर्वोच्चले तपाईँले दिएको छ, निर्वाचन आयोगले दिएको छ, मैले किन दिएको भन्न पनि सोध्न मिल्दैन होइन? तर तपाईँ काङ्ग्रेसको नेता त बन्न सक्नु भएन।
मैले यसलाई उल्टाएर भन्न चाहन्छु, वास्तविक अर्थमा भन्ने हो भने काङ्ग्रेसको तलको सदस्यहरूको, कार्यकर्ताहरूको भावनाको नेतृत्व चाहिँ अहिलेको नेतृत्व हो। प्राविधिक कुराहरूका विषयमा प्रश्न उठाउनुहोस्, अदालतमा जानुभएको छ, पुनरावलोकन फेरि माग्नु भएको छ, सबै चिज गर्न सक्नुहुन्छ। भावनात्मक नेतृत्व चाहिँ यो। भावनात्मक कुरा के भनेको ती तलका मानिसहरूको भावना
ती चाहिँ त्यो चुन्दैभित्र घुम्ने चाहिँ काङ्ग्रेस होइन रहेछन् है। त्यसो भए
किन नहुनु, उहाँहरूलाई पनि त्यो भावनामा समाहित गर्नका निम्ति हामी सम्पूर्ण ढङ्गले प्रयत्नरत छौँ। उहाँहरूको भावनाबाट ल नयाँ पुस्ताहरू आउनुभयो, हामीसँगै काम गरेका, हामीले पनि तिमीहरूलाई 8-10 वर्ष, 12-15 वर्ष, 20-25 वर्षदेखि देखिरहेका छौँ, सडकमा देखेका छौँ, सदनमा देखेका छौँ, कहीँ कहीँ मन्त्रालयमा देखेका छौँ। तिमीहरूले प्रत्येक घटनाक्रममा तिमीहरूले अग्नि परीक्षा लिइसक्यौ, हामीले भन्दा बृहत्तर गर्छौँ भनेर तिमीहरू जुन आएका छौ, आउने बेलामा अलिकति जोरजुलुम पनि गऱ्यौ, उहाँहरूकै भाषामा भन्ने हो भने जोरजुलुम पनि गऱ्यौ, अलि जबरजस्त पनि बनेर आयौ, ल हाम्रो सम्पूर्ण तिमीहरूलाई आशीर्वाद छ, सुन्नुहोस्, सम्पूर्ण तिमीहरूलाई आशीर्वाद छ, साथ पनि छ, हाम्रो अनुभवको कुरा पनि ल्याऊ र अगाडिको बाटो लिएर जाऊ।
अनि
किनभने राष्ट्र सङ्कटमा छ, लोकतान्त्रिक संस्थाहरूमाथिको भइरहेको क्षयीकरण जुन डरलाग्दो ढङ्गको छ, यहाँनिर काम गर्नुपर्ने छ, संविधान जोगाउनु पर्ने छ, अगाडिको बाटो हेर्ने छ, तिमीहरूलाई आशीर्वाद छ भनेर भन्नुपर्छ उहाँहरू।
तपाईँहरूले यसो भन्नु त्यसो भए अहिले अब काङ्ग्रेस भनेको गगनजी सभापति बनाउनु भएको छ विश्वमा, म सभापति मात्र होइन, तपाईँले सर्वोच्च नेता बनाउन खोजे अब गगनजीलाई, तपाईँहरूको त्यो यात्रा हो कि तपाईँहरू अरू कोही होइनौ, अघि मैले लिएका दाईहरू कोही होइनौ, अब गगन दाई सर्वोच्च हो, यो बनाउनु खोजे हो काङ्ग्रेसमा।
त्यो त मैले होइन, त्यो त नो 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 कोही व्यक्तिका प्रतिमा कुनै कोही छैन
तपाईँहरूको गतिविधि यो हो, किनभने तपाईँहरूले असहमत पक्ष सबैलाई निषेध गरिरहनु भएको छ क्या।
छैन छैन छैन।
के तपाईँहरूले यो लोकतन्त्रको सुन्दर आवरणमा, डेमोक्रेटिक सिस्टमको आवरणमा तानाशाही हो, काङ्ग्रेसलाई तानाशाही सभापति बन्नु खोज्नु लागेको हो?
तपाईँले एउटा आधार होइन, यति मसिनो यति तलको कुरामा नजाउँ, किनभने अहिले तपाईँले तलको जमिनको आवाजलाई सुन्नुभयो भने हामी कहाँ सबैभन्दा धेरै विवाद हुने महाधिवेशनका बेलामा सुन्नु मैले म सक्छु
सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले जति सुन्नु न, तपाईँले जति तथ्याङ्क ल्यायो भने तपाईँको 38%हरू त विशेष महाधिवेशनमा तपाईँहरू ल्याउनु भएन क्या, त्यो चाहिँ तथ्य हो, फेरि त्यो स्वीकार्नु छ नि।
रातो कार्पेट ओछ्याएर जति बेला पनि आउनुहोस् भनेर,
उहाँहरूसँग अहिले तपाईँको महाधिवेशन सम्पन्न नभएसम्म 38%का हामी हौँ भन्ने कानुनी हैसियत चाहिँ उहाँहरूसँग पनि छ है।
ठिक हो,
फेरि
त्यो राजनीतिक हैसियत हो, उहाँहरूसँग 38 होइन 51कै हुन पनि सक्छ। त्यो चाहिँ महाधिवेशनमा जाउँ भनेको छौँ। 15औं महाधिवेशनमा जाउँ, जाने प्रक्रियामा तपाईँलाई म क्लियर गरिदिन्छु यो च्याप्टरलाई कन्क्लुड गर्नका निमित्त। त्यो प्रक्रियामा जानका निमित्त उहाँहरूले सार्वजनिक मञ्चहरूमा नेताहरूले भन्नुभएका संवादहरू पनि हामीले सुनेकै छौँ, हाम्रै नेताहरू हुनुहुन्छ। त्यो प्रक्रियाका निमित्त जानका निमित्त आत्मसम्मानपूर्वक हाम्रो त्यहाँ सहभागिता चाहियो, यो होइन उहाँहरूले भन्नुभएको क्लियर कुरा, आत्मसम्मानपूर्वक। नत्र क्रियाशील सदस्य बन्नु, आउनु जानु, महाधिवेशनमा जाउँ भन्न त ओपन भनेकै छ, अद्यावधिक गरौँ जाउँ सबै चिज त भनेकै छ, उहाँहरू त नेताहरू हो होइन, भनेकै छ। त्यहाँनिर हाम्रो आत्मसम्मानको मर्यादा भएन भन्ने जे उहाँले प्रश्न गरिरहनु भएको छ नि, सन्देह राखिरहनु भएको छ नेताहरूले भनिरहेको, त्यो आत्मसम्मान भनेको केन्द्रीय समितिमा आउन चाहने नेताहरूलाई केन्द्रीय समितिमा आउनु, वरिष्ठ नेता बन्ने नेताहरू वरिष्ठ नेता बन्नु, के हो गर्नुपर्ने, कसरी मानथान पुग्छ, त्यो गर्नका निम्ति नेतृत्व उदार छ र संवाद पनि भइरहेको छ, छलफल पनि भइरहेको छ। त्यो केवल एउटै कुरामा केमा अड्किएको छ भने यो पर्सेन्टेजवाला भागबन्डावाला, भागबन्डा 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 यति पर्सेन्ट मलाई चाहियो किन?
कि यो भने 40 मागेको उहाँहरूले, सुन्नु न, अब खोलिदिनु न, यो विवाद 40 हो दाईहरूको, सुन्नु न,
सुन्नु सुन्नु मैले यस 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 अब 116 जनाकै सहमति केन्द्रीय समितिमा के अरे मर्ज हुनुपर्छ, जानुपर्छ भनेपछि कति पर्सेन्ट हुन्छ त? हजुरले पर्सेन्ट निकाल्नु होला अहिले, अथवा बाहिर चिया खाँदा निकालौँला होइन?
सुन्नु न, यति भनौँ, सुन्नु न, अब उहाँहरूको माग अनुसार के भयो भने 62% गगनजी तपाईँहरू हुनुभयो, 38% हामी हो, हामीलाई 38% हिस्सा दिनुहोस् भन्ने माग हो उहाँहरूको।
त्यसलाई तपाईँले त्यसरी सूत्रबद्ध निकाल्नुहुन्छ भने पनि मलाई त खास भन्नु केही छैन, तर जे भए पनि भागबन्डा तेरो यो मेरो भन्ने चिजले जे गरिरहेको छ
अनि काङ्ग्रेसमा लामो समयदेखि 60-40 थियो,
लामो समयदेखि थिएन।
अहिले पनि त्यही गर्न खोजिरहेको।
दुईटा पार्टी विभाजन भइसकेपछि आएको पार्टी एकीकरण भएपछि अप्रत्यक्ष ढङ्गबाट त्यसको एउटा अभ्यास भएको थियो।
अनि 72 36 74 36 भन्ने पहिला पनि थियो क्या। सुन्नु,
त्यसपछिका निर्णय प्रक्रियाहरूमा त्यसै गरिकन त्यसको रिफ्लेक्सन भएको म मान्दिनँ, किनभने संसदमा सरकारको धन्यवाद प्रस्ताव पारित गर्ने बेलामा 74 र 36 बनेको संसदको कुरा गरेको होइन।
मैले पत्रकारिता जान्दा गर्न थालेदेखि नै काङ्ग्रेस चाहिँ दुई धार 36 74 सत्तै ढालेका, सुन्नु न, आफ्नै सरकार ढालेको इतिहास त त्यो पनि छ नि त काङ्ग्रेस।
अनि नेतृत्वको हो, तपाईँले ठिक पोइन्टमा आउनुभयो।
कृष्ण प्रसादलाई
यो इतिहासका सबै यस्ता घटनाक्रमहरूको विश्लेषण र संश्लेषण गरेर अबको बाटो के भन्दा अबको बाटो तपाईँ यो भागभण्डावाला चक्करमा जानुभयो भने भोलि मलाई मन लाग्छ, मेरो इगो मेरो अहममा ठेस लाग्छ, अनि मैले अर्को झुन्ड बनाउन थाल्छु, अर्कोले अर्को बनाउन थाल्छ, अर्कोले अर्को बनाउन थाल्छ।
अब तपाईँ
म फेरि यो भन्दै छैन, फेरि तपाईँले अघि भन्नुभएको जस्तो निरङ्कुशता कुरा गरिरहेन। महाधिवेशनका बेला गर्ने ध्रुवीकरण, मनपर्ने उम्मेदवारहरूलाई मतदान गर्ने, खुल्ला प्रतिस्पर्धा गर्ने, त्यति बेला गर्ने ध्रुवीकरण, यो सबै चिज हाम्रोमा खुल्ला ढङ्गले स्वीकार्य हुन्छ। फलानालाई भोट हाल, फलानालाई भोट नहाल भनेर चिट बाँड्ने कुरा स्वीकार्य छैन, हुने कुरा रहेन। खुल्ला प्रतिस्पर्धा त्यहाँभित्र तपाईँले जब वेलकमै गर्नुहुन्छ भने अघि पछि तपाईँले प्रत्येक कुरामा यो भागबन्डावाला कुरा जे चल्दैछ, भागबन्डाको कुरा इतिहास भइसक्यो भन्ने बाटो अहिलेको नेतृत्वले जुन बाटो हिँड्न खोजिरहेको छ, यो चिजलाई अगाडि बढाउँदाखेरि चाहिँ काङ्ग्रेसको र हितमा हुन्छ भन्ने हामीलाई लाग्छ।
दाईहरूलाई आजबाट एउटा सन्देश दिउँ, दाईहरू सामूहिक सौदाबाजी चाहिँ हुँदैन, यो कुरा क्लियर बुझ्नुहोस्, बरु तपाईँहरू छुट्टै छुट्नुहुन्छ हो।
तपाईँहरूको सन्देश दियो।
म त्यत्रो दाईहरूलाई भन्न सक्ने हैसियतको मान्छे त कहाँ हो र? तर नीतिगत रूपमा उभिँदाखेरि चाहिँ अब तल सुन्नुहोस् न, यो खालको भागभन्डाको कुराले काङ्ग्रेसले हित गरिरहेछ। तल फाटेको टोपी लागेको छ, काङ्ग्रेस भएकै कारणले काटिएको छ, कुटिएको छ, पिटिएको छ, अपमान सहेको छ, त्यसले जोगाइदिएको होला नि त काङ्ग्रेस त। राजकुमारहरूले मात्र जोगाइदिएको काङ्ग्रेस।
राजनीतिमा सत्ता प्रधानै हुन्छ होइन?
मूल्यहरू पनि प्रदान हुन्छ।
फाटेका टोपीहरू अहिले खासै काङ्ग्रेसको त्यति दृष्टिकोण त्यति छैन होला।
तिनीहरूलाई भुलेकै कारणले हाम्रो यो गति भएको भन्ने कुरा बुझ्नुपर्छ। पछिल्लो खास गरी 10-12 वर्षको कुरा जे गरिरहेका छौँ हामीले, नयाँ संविधान बनाइसकेपछिको तपाईँले 10-12 वर्षको पक्ष हेऱ्यौँ भने तपाईँले अहिले भन्नुभएको छ सत्ता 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 सत्ता, जेका निमित्त नि सत्ता, सिद्धान्त मिल्नेसँग नि सत्ता, सिद्धान्त नमिल्नेसँग नि सत्ता,
अब एउटा कुरा चाहिँ क्लियर। अब म तपाईँलाई,
त्यो चिजले आएको भन्ने कुराको हाम्रो रियलाइजेसन त हामीले बुझ्नु पर्ला होला नि।
तपाईँ दिल्लीराम सुवेदी प्रदेश सांसद फेरि दोहोऱ्याउनु हो भने भोलि युवा मुख्यमन्त्री हुन सक्ने, सङ्घमा उठ्नुभयो भने केन्द्रमा आएर मन्त्री हुने ल्याकत भएको मान्छे, सभापतिको निकटस्थ, काङ्ग्रेस गतिलो हुँदा तपाईँ नै भन्ने, तर तपाईँहरू आफ्नै काङ्ग्रेस चाहिँ जोगाउन सक्नु भएको छैन।
हजुर,
तपाईँहरूले मुलुक बनाइदिनुहुन्छ भनेर म विश्वास गरौँ?
तपाईँलाई तितो लाग्ला एउटा कुरा भनौँ,
पत्याइदिउँ भन्नु न।
चिलको जीवनीसँग सम्बन्धित जस्तो इगल्स लाइफ जस्तो बडा त्यसको तेजवान हुन्छ चिल, इगल, त्यसको एउटा सर्टेन आयु पुगिसकेपछि चुचु लामो हुन्छ, पखेराभरि आफ्नै पखेरा भारी हुन्छ, नङ्ग्रा पुरै बढाएर लामो हुन्छ, चुचुले खान सक्दैन, सिकार गर्न सक्दैन, नङ्ग्राले केही समात्न सक्दैन, हेर्दाखेरि भीमकाय शरीर छ, त्यसमा न गति छ न त्यससँग धार छ। त्यसपछि उसँग एउटा मात्र जीवन हुन्छ, विकल्प हुन्छ कि उसले मृत्युवरण गर्नुपर्छ, कि उसले निर्ममतापूर्वक पहरामा गएर आफ्नो चुचु भाँच्नुपर्छ, नङ्ग्रा छुट्याउनुपर्छ, पखेटाहरू ठोकेर फाल्नुपर्छ भन्दा आफ्नो पुनर्जीवनका निमित्त उसले एकदम पीडादायी सङ्घर्षको बाटो हिँड्नुपर्छ। जुन चिल त्यो बाटो हिँड्छ त्यसले अर्को 40 वर्ष, अर्को 20 वर्ष, 30 वर्ष कति हो उसले नयाँ आयु प्राप्त गर्छ,
रगत पछि भएर आफ्नो नङ्ग्रा आफै निकाल्छ, आफै निकाल्छ।
रगत पक्षी भएर निकाल्छ, त्यो फर्केर आउनुपर्छ।
अब चिल हो, चिल बन्न खोज्या तपाईँहरू।
जुन चिलले म भन्दैछु त्यो गर्न सक्दैन, ऊ मृत्युवरण गर्नुपर्छ।
अब
सायद इतिहासले नेपाली काङ्ग्रेसका सामु त्यो बाटो हिँड्नका निमित्त त्यो अग्नि परीक्षामा समयचेतले हामीलाई त्यहाँ पुर्याएको हो कि भन्ने मलाई लाग्छ। यो मेरो निजी विचार हो।
यसो भनौँ, अब यो चाहिँ
त्यो प्रवृत्तिगत रूपमा मसँग रहेका चिज, मैले व्यक्तिका कुरा भन्दिनँ, हामीसँगका चिज पनि कतिपय पीडा खेपेर भयो भने हामीले हाम्रो ब्याक टु the point भने जस्तो हाम्रो मौलिकपन के हो, हाम्रो ओरिजिनालिटी के हो भन्ने चिजलाई समात्नुपर्छ एकपटक। त्यो समात्दाखेरि चाहिँ कतिपय कुरामा कतिपय नीति परिवर्तन गर्नु पर्ला, कतिपय चिजमा नेताहरूसँगका असहमतिहरूलाई हामीले सम्बोधन गर्न नसकौँला। यो सबै चिजलाई एउटा विधिबाट सम्बोधन गर्न सकिन्छ। त्यो भनेको सबैजना 15 महाधिवेशन आउन सक्ने बाटो निर्माण गरेर जान सकिन्छ।
यसो भनौँ,
मेरो भित्री अन्तर्मनले के भन्छ, अहिले पनि सबैजना 15 महाधिवेशन आउने बाटो निर्माण गर्न सकिन्छ, निर्माण हुन्छ भन्ने मलाई लाग्छ।
विशेष महाधिवेशन मार्फत आएको नेतृत्वले 15 महाधिवेशन तोकेको छ। त्यो रेलमा चढ्ने सबैलाई टिकट तयार छ, चढ्नेहरू चढ्नुहुन्छ, नचढ्नेहरू चाहिँ छोडिनुहुन्छ।
घर घरमा हामी टिकट पुर्याउन जान्छौँ। अब टिकट लिन्न च्यातेर फाल्नुहुन्छ भन्नुहुन्छ भने त के लाग्छ?
यो चाहिँ क्लियर गरिदिए भयो। अब तपाईँहरूको महाधिवेशनको मिति सर्छ कि सर्दैन?
घर घरमा टिकट पुर्याउन जान्छौँ। मा असौजो सर्छ सर्छ।
सर्छ।
महामन्त्रीले हिजो भनिसक्नुभयो भदौको वडा अधिवेशनको जो सेड्युल, यो वार्ता संवाद र यो कुराकानीहरू जो छुटेका क्रियाशील अद्यावधि गर्न तयार रहेका बाँकी रहेका साथीहरूलाई अन्तिम प्रयास गर्ने, उहाँहरूलाई समय दिने,
गगन रेल स्टेसनमा रोकिएर चाहिँ बसिरहेछ अझै पनि, होइन त?
पार्टीको केन्द्रीय कार्य समिति बनाउन
होइन, मैले बिम्बमा भने किन नेतृत्व उहाँसँग छ नि त, ड्राइभ उहाँले गरिरहनु भएको छ नि त।
हो।
नेपाली काङ्ग्रेसको गगन रेल, नेपाली काङ्ग्रेसको गगन रेल अहिले स्टेसनमा कति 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 जति बस्छ?
अन्तिम प्रश्न, अन्तिम सभापतिले भनिसक्नु भएको छ, सभापतिको पदमा बसेर अथवा बीपी कोइरालाले लगाउनु भएको जुत्ता लगाएर मात्रै मलाई पुग्दैन, त्यसअनुसारको कर्म पनि मैले गर्नुपर्छ। त्यसका निमित्त पार्टी एकताका निमित्त जिम्मेवार बन्ने र अधिकतम लचकतासहित प्रयास गर्ने जिम्मेवारी मेरै हुन्छ, यो मलाई राम्रोसँग थाहा छ भन्नुभएको छ। भनिसकेपछि मलाई जानकारी भएसम्म कति संवादहरू भएका छन्, कति कुराहरू भएका छन्। त्यो कुराहरू राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने त्यसले समाधान दिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँलाई एउटा वाक्य मात्र भन्छु, स्वीकारोक्तिको समस्या के हेर्नुहोस् न, महाभारतदेखि अरू ठुल्ठुला युद्धहरूको कुरा नि अहमका कारण, इगोका कारण हुन्छ भइरहेछ भन्छन् नि,
म त्यसैमा लान खोज्दैछु, म त्यहीँ लान खोज्दै थिएँ। तपाईँले अघि सुरुमै सकुनी जालमा फस्नुभयो, शशाङ्क दाई भन्नुभयो होइन?
होइन? यो एक्सेप्टेन्स भन्ने चिज चाहिँ गगन थापाहरू, विश्वप्रकाश शर्माहरूलाई नै स्वीकार्नका निमित्त हाम्रा श्रद्धेय नेताहरूलाई यिनले नै हेरौँ न एकचोटि भन्नका निमित्त श्रद्धेय नेताहरूलाई कति अप्ठ्यारो भइरहेको, उहाँहरूलाई स्वीकार्न गाह्रो भएको हो के?
तपाईँ
देशले उमेरकै कुरा गर्ने हो भने 35-36 वर्षको बालेन्द्र शाहको नेतृत्वमा सर्लक्क गइसक्यो।
त्यो अहिले आउँछु
हाम्रो नेतृत्वहरूले चाहिँ, हाम्रो श्रद्धेय अग्रज नेताहरूले चाहिँ आफ्नै घरभित्र हुर्किरहेका, आफूले देखेका, आफ्नै आँखा अगाडि सबै खालको पानी खाएर हुर्केका मानिसहरूलाई स्वीकार्न गाह्रो भइरहेछ।
म तपाईँलाई अघि तपाईँले सकुनी जाल भन्नुभयो, सन्दर्भ महाभारतकै एउटा जोड दिन्छु म तपाईँलाई क्या। युद्धको अन्तिम अन्तिम बेलामा धृतराष्ट्रले भन्छन् नि सञ्जयलाई, देख सञ्जय क्या हो रहा है। त्यसपछि सञ्जयले जवाफ दिँदैन होइन। त्यसपछि धृतराष्ट्रले फेरि अलि रन्किएर झर्किएर उत्तेजित भएर सोध्छन्, देख क्या हो रहा है। सञ्जयको जवाफ थियो क्या, महाराज मैं त आपका सर्वनाश ही सर्वनाश देख रहा हूँ भन्छ। त्यस्तै लाग्दैन तपाईँहरूलाई? देख्नुहुन्न काङ्ग्रेस चाहिँ सर्वनाशै सर्वनाशको दृश्यहरूमै मडारिरहेछ भन्ने देख्नुहुन्न तपाईँहरू?
देश घुम्दै गर्दा थुप्रै साथीहरूसित संवाद हुँदै गर्दा हामी पनि संवादमै छौँ र जो नेताहरूले असहमति राखिरहनु भएको छ उहाँहरूसँग पनि संवादमा बस्दै गर्दै गर्दाखेरि चाहिँ त्यो काङ्ग्रेस भन्ने चेतना जो छ, अन्तर्चेतना, त्यो चेतनाले यसलाई योजकको काम गर्छ भन्ने मलाई लाग्छ। यहाँ धृतराष्ट्रहरू पनि असफल हुन्छन् भन्ने मलाई
तर अभिमानले त फेरि काहीँको हात लाग्दो रहेछ नि त, होइन र?
लाग्दैन।
तपाईँहरूमा अभिमान छैन?
त्यस्तो त्यति धेरै
62% हो हामी, हो 38हरू भन्ने अभिमान छैन तपाईँहरूसँग?
तपाईँलाई एउटा वाक्य चाहिँ मलाई भन्न दिनुहोस् है, प्राविधिकै कुरा लाग्ला, कति प्राविधिक मात्र कुरा गरेको भन्नु पनि जान सक्छ। नेपाली काङ्ग्रेसमा पहिला पहिला क्रियाशील सदस्यताको विवाद यति धेरै चर्को हुन्थ्यो कि 100 जना 200 जना देशी कोटा हुन्थ्यो, म सदस्य बन्छु भन्ने मान्छेले बन्न पाउँथेन। त्यो कन्ट्रोल गर्ने, नियन्त्रित गर्ने, खास गरी नेताहरूका वरिपरि नेताहरूका जिल्लाहरूमा चाहिँ एकदम नियन्त्रित खालको हुन्थ्यो। अहिले यसलाई यति धेरै खुला बनाइएको छ, पारदर्शी बनाइएको छ र सबै चिज सिस्टममा राख्ने गरेको छ, यसलाई डिजिटलाइज पनि गरिएको छ। समय के अरे बदलियो, यसलाई अद्यावधि गरौँ, डिजिटलाइज गरौँ भनेर त्यो बाटो पनि गरिएको छ। यतिको खुलापन भइसकेपछि अघि तपाईँले भन्नुभएको जस्तो नेताहरूको यति ठुलो विरासत छ, इतिहास छ, अनुभव छ, सबै नेताहरूले एउटा उदार हृदयका कारणले एकपटक हेरौँ, महाधिवेशनमा जाउँ। तपाईँलाई महाधिवेशन जानका निमित्त निषेध गरिएको छैन। एउटा प्रसङ्ग सुनाउँछु, श्रद्धेय नेतागणहरू हुनुहुन्छ, उहाँहरू पार्टीको महामन्त्री हुँदै गर्दा हाम्रो छेउछाउको गाउँघरतिर राप्रपासित एकीकरण भयो, त्यसकारण यतिजना क्रियाशील सदस्य यहाँ थपिएको छ भनेर एकैपटक जिल्लामा पत्र गयो, 150 200 300, तल त जमिनमा त केही थाहा छैन। त्यो क्रियाशील सदस्य किन गइरहेको छ भने कुनै XYZ मान्छेले म अलि असुरक्षित हुने भए जस्तो छ त्यहाँ महाधिवेशनमा भनेर उहाँलाई अतिरिक्त माया गरेर त्यो क्रियाशील सदस्यता पठाइएको। मानिसहरू कहाँ छन् के छैन थाहा छैन, फर्जी डेटाहरू बनाएको छ अनि आउने कुरा थियो।
यसो भने दाईहरूलाई पनि महाधिवेशनमा तपाईँलाई बढाएर दिनुहुन्छ तपाईँहरू मिलेर, 62का मिलेर हामी 38 जतिलाई भनेर डरले त्यो ह्याङओभरले काम गरिरहेको छ दाईहरूलाई त्यसो भए।
अब अहिले होइन, त्योभन्दा अझ माथि मलाई के हो जस्तो लाग्छ भने केही दाईहरूलाई यी फुच्चीहरू आउने, यिनीहरूलाई हामीले देखेको होइन भन्ने जुन भित्री मनमा रहेको चिज छ, देशले कहाँ के खोजिरहेको छ, जनताले के भनिरहेको छ, कहाँ पुग भनिरहेको छ, उहाँहरू चाहिँ यी फुच्चीहरू आउने, काङ्ग्रेसको नेतृत्व ताक्ने भन्ने अभिमानको घडा टल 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 भरिएको देखिन्छ।
तर उहाँहरूको तर्कमा पनि युवाहरूको पनि त देखिरहेको छ नि त, तपाईँको काङ्ग्रेस देखिया छ, बालेन्द्र शाहको सत्ता देखिया छ, अनि उहाँहरूको तर्क पनि त बलशाली दमदारै बन्दै गइरह होला नि त।
त्यसलाई मैले निषेध भने त महाधिवेशनमा आउँ, त्यसलाई प्रयोग गरेर जाउँ, पहिलो बुदागत रूपमा टुङ्गाउँदा गर्दा अहिलेकै कमिटीमा को वरिष्ठ नेता बन्ने, कसलाई केन्द्रीय समितिमा बस्ने, के गर्ने, निर्वाचन परिचालन समिति, सदस्यता व्यवस्थापन समिति, अरू जति पनि महाधिवेशनसँग सम्बन्धित रहेका समितिहरू छन्, जहाँ जहाँ बस्नुपर्ने हो सबै ठाउँमा नेतृत्वहरू पठाउनुहोस्, बसौँ भनेको।
तपाईँलाई
पछिल्लो संवाद सुनौँ, सर्दै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको सँगको संवादपछि एउटा कार्यदल बनाउने, त्यो कार्यदलले छलफल गरेर यसलाई समूह बनाउने, डाक्टर शेखरले एकजना, पूर्णबहादुर खड्काले अर्को एकजना प्रतिनिधि नेता दिएर त्यसलाई होमवर्क गरेर के मोडालिटीबाट जाने, विश्वासको वातावरण कसरी निर्माण गर्ने भन्ने विषयमा सहमति भएको। त्यसपछि त भेला पो आयोजना भयो।
तपाईँलाई लाग्दैन शेरबहादुर देउवालाई तपाईँ निषेध गर्नुभयो, त्यसको मूल्य तपाईँहरूले अहिले चुकाइरहनु भएको छ भन्ने लागिरहेको छैन तपाईँहरूलाई? कहाँ हुनुहुन्छ तपाईँका निवर्तमान सभापति?
उहाँ त स्वास्थ्य उपचारका निमित्त बाहिर हुनुहुन्छ, उहाँ नेपाल आउँछु भनेर सार्वजनिक रूपमा त्यत्रो सार्वजनिक आह्वान गरिरहनु भएको छ।
कि तपाईँहरूले आउन दिनुभएको छैन तपाईँहरूले?
शरद दाई आउनुहुन्छ, संवादले यसले उहाँले पार्टीको बृहत्तर एकता हितका पक्षमै उहाँले साथीहरूलाई सम्झाउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
देउवाजी आइदिनु भयो भने विवाद निराकरण हुन्छ भन्ने आत्मविश्वास छ तपाईँहरूलाई? विश्वास छ?
बाहिर जति पनि कुराहरू सुनिएको छ, कुरा गरेको छ, आफ्नो राजनीतिक जीवनको यो उत्तरार्धमा उहाँले पार्टीमा कुनै नराम्रो घटना होस्, दुर्घटना होस् भन्ने चाहनुहुन्छ भन्ने त मैले सोच्न नै सक्दिनँ नि, किनभने धेरै घटनाक्रमहरू भोगेर आइसक्नु भएको छ नि त। पार्टीको त्यो विभाजनको एउटा चक्र त त्यो भुक्तभोगी त उहाँ नै हो,
विभाजन पनि गर्नुभयो, एकता पनि उहाँले नै गर्नुभयो। अब म तपाईँलाई काङ्ग्रेसभित्र अहिले जुन यो विवाद भइरहेछ नि, यो देखिँदा पदिए जस्तो देखिने, तर यसको भित्र चुरो चाहिँ मेरुदण्ड चाहिँ तपाईँको सैद्धान्तिक बहसका कारण काङ्ग्रेस विवाद बढेको भन्ने तपाईँलाई लागेको छैन?
मलाई लाग्दैन। केही मतहरू हाम्रो पार्टीभित्र पहिला पनि थिए, तपाईँले भन्नुभएको जस्तो
हिन्दू राज्य, धर्मनिरपेक्ष हटाउनु पर्ने, सङ्घीयताको खारेज, गणतन्त्रै हटाएर अब राजा ल्याउनु पर्ने, तपाईँकै सेटमा बसेर तपाईँकै मन्त्री तपाईँहरूले नै बनाउनु भएका केन्द्रीय सदस्य शङ्कर भण्डारीले राजासहितको प्रजातन्त्र काङ्ग्रेसको मूल मन्त्र हो, तब मात्रै काङ्ग्रेस मिल्छ, नभए मिल्दैन भन्नुभएको छ।
यो विषयहरूमा उहाँहरूले यो मत चाहिँ पार्टीभित्र राखि नै रहनु भएको पहिल्यैदेखि। खास गरी राजतन्त्रको विषय त पछिल्लो समय आएर भन्न थाल्नु भएको देख्न लाग्छ। अर्को हिन्दू राज्यको कुरामा चाहिँ उहाँहरूले पार्टीका महासमिति बैठक अरू अघिपछि पनि यो मतहरू राखिरहनु भएकै हो। हाम्रो पार्टीमा यस्ता खालका मतहरू राख्ने, त्यसमा छलफल हुने, दर्ज हुने यो कुराहरू चलिरहेको हो। तर काङ्ग्रेसको मूल स्पिरिट चाहिँ बीपी विचारको जुन धारा स्पिरिट जे हो त्यस सन्दर्भमा चाहिँ हाम्रो नेतृत्वमा हामीले 62-63को जनआन्दोलन गऱ्यौँ भन्ने, हाम्रो नेतृत्वमा संविधान लिएर आउने, अनि हामीले यो यात्रा हिँडिरहेर फेरि अहिले हामीले नै यो मूल धारबाट हामी डेभिएट हुने, जाने, अस्थिरता निर्माण गर्ने कारकै नेपाली काङ्ग्रेस बन्छ र बन्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो बाटोमा काङ्ग्रेस जान्छ भन्ने मलाई लाग्दैन।
तर तपाईँको पार्टीको अहिले तपाईँको पार्टीको विवाद जति बढ्दै जान्छ गइरहेछ, तर तपाईँको यो अहिले काङ्ग्रेसले बीपीले मेलमिलापको नीति ल्याउँदा जुन राजासहितको प्रजातन्त्रको नीति लिएर स्वदेश फर्किनु भएको थियो, त्यही नीतिमा काङ्ग्रेस नफुटीसम्म गगन सभापति भए पनि, देउबा सभापति भए पनि, पूर्णबहादुर भए पनि, शेखर भए पनि, शशाङ्क भए पनि हुँदैन।
नेता विशेषका मतहरू हुन सक्छन्।
त्यसकारण संविधानको प्रस्तावनाकै कुराहरूबाट काङ्ग्रेस ब्याक हुनुपर्छ, तब मात्रै काङ्ग्रेस मिल्छ भन्ने कतिपय पण्डितहरू भनिरहनु भएको छ।
पछिल्लो समयमा भएका युवाहरूले गरेको विद्रोहदेखि अधिकांश जनताको तलको छलफलमा मत एक्सप्रेस गर्ने कुराकानीहरूमा यो विचार, यो मत निर्णायक थियो भन्ने मलाई लाग्दैन। सुशासनका पक्षमा, हामीले भ्रष्टाचारको विरुद्धमा नयाँ धेरै यो राजनीतिक खेल मात्रै धेरै भयो, खालि नेताहरू यो म्युजिकल चेयर जस्तो सत्ताको खेलमा मात्रै धेरै अल्मलिए भन्ने मतहरू धेरै थियो र द्रुततर परिवर्तन र सुशासन चाहियो भन्ने कुराको अभिमतमा तल जनमत त्यो बाटोमा थियो भन्ने मलाई लाग्छ। जहाँसम्म अब योभन्दा अर्को एजेन्डाहरूका पक्षमा हिजो तपाईँले भन्नुभएको जस्तो एजेन्डामा गयो भने पो यो कुरा बदलिन्छ कि भन्ने जे छ यो छ भन्ने कुरा छ। यो केही नेताहरूको केही मतहरूको हाम्रा छलफलका विषयवस्तुहरू छन्। कतिपय कुराहरू हामीले कोर्स करेक्सन गर्नुपर्ने कुराहरू संविधान संशोधनको बाटोबाट सम्हाल्नुपर्ने विषयहरू छ। जस्तो अलि बढी चालु खर्च धेरै हुने संरचनाहरू पो भयो कि त्यसलाई अलि छिटो छरितो बनाउन सकिन्छ कि भन्ने कुराहरू पनि छ। त्यो बाटोमा जाने गरी त हामीले घोषणापत्रमा पनि लेखेका थियौँ, हाम्रो प्रतिज्ञापत्रमा पनि लेखेका थियौँ, सरकारले पनि त्यो बाटो
तर तपाईँका पार्टी सभापतिले गएको निर्वाचनमा निर्वाचन क्षेत्र बनाएको सर्लाहीमै हिन्दू राज्य चाहियो भन्ने नारा लागिरहेछ क्या तपाईँलाई मैले अहिले वार्ता गरिरहँदा।
होइन, नेपालमा यो चिज चाहिँ यो मत छ, तर म चाहिँ एउटा लोकतन्त्रवादीको नाताले
र चारजनाहरूको रगत बगिसकेको अवस्था छ। अब काङ्ग्रेस यो कुराबाट पुनर्जीव विचारित हुन्छ कि हुँदैन, ब्याक हुन्छ कि हुँदैन? म सोझै तपाईँलाई अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताबाट तिनवटा समावेशिता, अब त अब होइन, तिनवटा कुराबाट काङ्ग्रेस ब्याक भएर पार्टी एक बनाउँछ कि छुट्ने दाईहरू छुट्नुहुन्छ, गगन रेल गणतन्त्रको झन्डा हल्लाउँदै, सङ्घीयताको झन्डा हल्लाउँदै, धर्मनिरपेक्षको झन्डा हल्लाउँदै अघि बढिरहन्छ। मैले सोझै तपाईँलाई अब सोझै
नेपाली काङ्ग्रेस यो देशको राष्ट्रिय शक्ति हो। यो समस्याहरूलाई सम्हाल्ने, समस्याहरूको समाधान दिने र देशको योजक शक्ति भएको हुनाले नै नयाँ द्वन्द्वको बीजारोपण गरेर नयाँ यहाँ द्वन्द्व सिर्जना गर्न चाहँदैन। यहाँ भइरहेका केही कमी कमजोरीहरू छन् भने तिनलाई सम्हालेर यही मूल प्रवाहको बाटोमा नै अगाडि बढ्न चाहन्छ। संविधानका आधारभूत प्रस्तावनाहरूमा काङ्ग्रेसले गडबडी गर्दैन।
जे क्लियर हो यो कुरा, दाईहरूले सुन्नु पर्यो यो कुरा मजाले, शङ्कर भण्डारीजीहरूले सुन्नु पर्यो,
क्लियर। मलाई त दाईहरूकै कुरा पनि त्यही हो भन्ने मलाई लाग्छ।
शङ्कर भण्डारीजीहरूले सोध्नु पर्यो।
दाईहरूको
तपाईँको अहिले चाहिँ चारवटा समूह देखिए, सुनदेवी
त्यो अलि अलि धेरै तपाईँहरूले बनाइदिएको नै हो।
होइन होइन, अब त भेला गर्नुहुन्छ, भेला गर्नु भन्न त हामीले पाउनु पर्ला नि त, होइन र?
हाम्रा भेला त पहिलेदेखि भइरहन्छ, हामीले पनि गर्थ्यौँ, अरूले पनि गर्दै हुन्थ्यो।
आज भइरहेछ अहिले रञ्जित कर्णदेखि लिएर अरू थुप्रै थुप्रै मान्छेहरूले अहिले अर्को भेला गरिरहनु भएको छ।
उहाँहरूसँग पनि हामी परामर्शमा छौँ।
तपाईँहरूले लगाएको है क्या, यसो प्रेसर देऊ न भनेर।
होइन, यो अनेकन प्रयासहरू आउँछन्, सबै खालका हामी यसमा सम्मति छ नि। पार्टीमा असहमतिका स्वरहरू घट्दै जाउन् र सिङ्गो पार्टी शक्ति एकताबद्ध भएर एउटा चिजमा एउटा मूल प्रवाहमा लागौँ, किनभने पार्टीभित्रको भन्दा राष्ट्रिय चुनौतीहरू धेरै छन्।
मैले तपाईँहरूले निर्वाचनको सम्मुखमा मुलुकको बागडोर चाहिँ हामी सम्हाल्ने हो भनेर पार्टी हातमा लिनुभयो।
हामी त्यो बाटोहरूमा कुरा गरौँ।
कब्जा भन्नु है मैले, होइन, अघि सुरुमा भने मैले पार्टी तपाईँहरूको हातमा लिनुभयो, तर जनताले चाहिँ तपाईँहरूले पत्याएनन् क्या।
पत्याएन।
अनि तपाईँहरूलाई किन अनि पूर्णबहादुरले छोड्नु पर्ने, नपत्याउने तपाईँहरूलाई किन छोड्नु पर्ने, किन छोड्नु पर्ने?
हामीले बिग्रिरहेको परिस्थितिलाई सम्हाल्नका निमित्त ठिक बेलामा ठिक प्रयत्न गर्नुपर्छ।
90 सिटको काङ्ग्रेस 38 सिटमा झार्नुभयो।
यो म भन्दैछु
उहाँहरूको कुरा के छ भने काङ्ग्रेस खुम्च्याएर 3 भागको एक भाग पार्ने, फुर्ती फार्ती चाहिँ भाइहरू पनि गर्ने भन्नुहुन्छ क्या उहाँहरू।
होइन, त्यो प्रश्न गर्न पाइयो, त्यो प्रश्नहरूको सामना गरेर त्यो प्रश्नलाई झेलेर नै हामी अगाडि बढ्ने हो, त्यसभन्दा अर्को विकल्प छैन। तर अर्को यथार्थ, धरातलीय यथार्थ पनि के हो भने हामीलाई लागिरहेको थियो हामीले यो बेलामा यति चिज बदलिसकेपछि, हामीले यो हस्तक्षेप गरिसकेपछि जनताको मत पनि पुनर्स्थापित गर्ने गरी बदल्न सक्छौँ भन्ने हामीले लागेर हामीले कर्म गर्ने हो, कर्म गरेका थियौँ। तर आम जनताले के भन्ने भने तिमीहरूलाई अझै अहिले विश्वास गरिरहने अवस्था बनिसकेका छैन है।
त्यो तपाईँहरू पनि, तपाईँहरू कसरी पदमा, तपाईँहरूसँग पदमा बस्ने नैतिक धरातल छ?
सुन्नु सुन्नु सुन्नु, म सकिन दिन्छु, सुन्नु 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 सुन्नु, म त म यो भन्न लागेको कुरा त कन्क्लुड गर्न दिनुहोस्।
तपाईँका सभापति गगन थापा, उपसभापति
म यो भन्दै थिएँ, तर दुर्भाग्य के भयो भने मलाई जो तपाईँले जे कुरा भन्नुभयो मलाई यस्तो भन्न त मन थिएन के, तर तितो यथार्थ के हो भने पछिल्लो 12, 15, 10-12 वर्षदेखि उहाँहरूले गर्नुभएको फोहोर मैला सम्हाल्दा सम्हाल्दा यति फोहोरले थिचिएको हामी जनतालाई गएर सोध्नुहोस्, चुनाव लडिरहेको उम्मेदवारलाई सोध्नुहोस्, चुनाव लडिरहेको उहाँसँग निकट भएका नेताहरू पनि त चुनाव लड्नुभएको छ, उहाँहरूलाई सोध्नुहोस् न।
ए भनेपछि उहाँहरूले फोहोर गरिदिनु भयो, तपाईँहरूले चाहिँ त्यसलाई सफा मात्रै गर्नु पर्यो,
त्यो फोहोर सफा गर्छौँ भनेर हामी आएको, त्यसैको फोहोरको थुप्रोमा हामी
सफा गर्न सक्नु भएन नि त।
थिचियौँ, भारी धेरै थियो।
सुन्नु न, नैतिक प्रश्न त तपाईँहरूले पनि काङ्ग्रेस चलाउनु नैतिक धरातल त रहेन नि, प्रश्न र उठेन र।
यो सबै चिजको परीक्षा
सुन्नु न, कि तपाईँले 91 सिटै ल्याइदिएको भए पनि तपाईँहरू त धरातल त हुन्थ्यो होला। सुन्नु न, जोडजाड गरेर तानतुन पारेर शेरबहादुर देउवाले
गणितको विषयमा पछि कुरा गरौँ न। सिनियर नेताहरू केपी ओली सहित सर्लक्कै उहाँ आउनुभएको पार्टीको अवस्था पनि के भयो, जनताले के भन्यो? एमालेमा त कुनै असहमति थिएन होला नि त, केपी ओलीजीको नेतृत्वमा महाधिवेशन गरेर उहाँहरू जानुभएको थियो भन्दा यो चिजै अर्कै हो क्या।
ओली
केवल यो हाम्रो यो प्राविधिक कुरा यो गडङगुडुङ चिजबाट हेरेर भन्दा हामीलाई समग्रतामा एउटै खाल्डोमा राखेर, मलाई यसलाई सक्नु दिनुहोस्, समग्रतामा काङ्ग्रेस एमाले माओवादी पुराना दल सबै खराब भनेर एउटै खाल्डोमा राखेर जनताका बिचमा जे भाष्य बनिएको थियो त्यो भाष्यलाई हामीले चिर्न पनि सकेनौँ र हाम्रा निर्णयहरू ठिक थिए त काङ्ग्रेस र एमाले संसदको पहिलो र दोस्रो दल मिलेर उनीहरू ग्रेटर ठुलो कसका निमित्त नभइकन सरकारको भाग के अरे सुन्नु सुन्नु म सक्छु यसमा सत्ता साझेदार सत्ताको सहयोग गर्ने कुरा हाम्रो ठिक थियो त, हामीले भनेको संविधान संशोधन गर्छौँ भनेर सत्ता गठबन्धन बनेको होइन।
होइन। अब अर्को चिजबाट तपाईँहरूलाई सुन्नु न, तपाईँकै पार्टी सभापति, तपाईँकै पार्टी, तपाईँका अहिले पदाधिकारी रहेका पार्टी सभापतिदेखि लिएर उहाँहरू पनि त सत्ताको चासनीमा त डुबिरहनु भएको थियो नि त, होइन र?
प्रश्न उहाँहरूमाथि नै प्रश्न हुन्छ, उहाँहरूले के कदम चाल्नु भएको थियो त्यसमाथि नै प्रश्न हुन्छ। त्यसमा मैले उहाँहरू प्रश्नमाथि हुनुहुन्छ, उहाँहरू एकदम चोखो हुनुहुन्छ, त्यस कारण ठिक छ भनेर त्यो पनि भनिरहेको छैन। तपाईँ उहाँहरूले भन्ने ओठे जवाब दिने कुराहरू छ नि त। म भनौँ तपाईँलाई, पछिल्ला घटनाक्रमहरू जहाँ जहाँ काङ्ग्रेस भित्रैबाट यो कदम चाल्नु हुँदैन है, योभन्दा फरक बाटो हिँड्नुपर्छ, यो जनताको पक्षमा छैन भनेर उठाइएका आवाजहरूलाई सुनियो त। नीतिगत कुरा र बृहत्तर काङ्ग्रेसको देशको हितका उठाएका कुराहरूलाई नसुनिने, अहिले आफूलाई अलिकति पीडा अलिकति चोट लागिरहेको बेलामा चाहिँ त्यसको अभिमानपूर्वक जे कामहरू राख्ने कुराहरू भइरहेको छ, यसले कतै टुङ्गोमा पुर्याउँदैन।
अब सुन्नु सुन्नु, अब
यसमा यो काङ्ग्रेसका विषयमा जति पनि प्रश्न उठेका छन्, हडपेको, आएको गएको, चुनाव जित्न सकेको नसकेको आएको, यो सबै चिजको फाइनल परीक्षा चाहिँ 15औं महाधिवेशन हो। त्यसमा निर्बाध ढङ्गले सबैजना सहभागी बनाऊ। जो जसलाई त्यो 15औं महाधिवेशनमा जानका निमित्त जो जसलाई जे जे सम्मान मान चाहिएको त्यो दिनका निमित्त नेतृत्व तयार।
अझ म थपिदिन्छु, पार्टीमा 15औं महाधिवेशन होला, जनताको मतमा जाँदा स्थानीय र प्रदेशको चुनाव छिटो आउने भएकाले त्यो होला परीक्षणको घडी काङ्ग्रेसमा, होइन त? अब म तपाईँलाई यहीँ थप्दैछु, अब जनतालाई काङ्ग्रेसलाई जनताले पत्याएन, तपाईँलाई 38 सिटको बनाइदिएर उता 2/3 दिए, होइन, दिए नि त।
नेतृत्वले भनिसक्यो, अहिले त 38 सिट त म
अब तपाईँहरूलाई उहाँहरूलाई छोडेर तपाईँहरूसँग किन फर्किनु जनता, किन फर्किनु पर्ने?
हामीसँग
यत्रो रवि लामिछाने तपाईँहरूभन्दा कडा बोल्ने, बालेन्द्र शाह बोल्दै नबोली सत्ता चलाउने, यत्रो सुन्दर पक्ष छोडेर तपाईँहरूसँग किन फर्किने जनता, किन फर्किनु पर्ने?
उहाँहरू पनि त अग्नि परीक्षामा हुनुहुन्छ नि त, हुनुहुन्न?
तपाईँलाई लाग्दैन?
प्रश्नहरूभन्दा माथि छ खोइ
दाईहरू पनि तपाईँ विश्वास नगर्ने, जनताले पनि तपाईँलाई विश्वास नगर्ने, घरको घाटमा होइन्छ कि क्या हो भन्ने छैन तपाईँहरूलाई।
छैन।
लिलुरामजी
हामीसँग सामर्थ्य छ, हामीसँग आन्तरिक सामर्थ्य छ भने हामीले हाम्रो सामर्थ्य उजागर गरेर जनताले विश्वास गर्न सक्ने हामी बन्नका निमित्त हामीले मेहनत गर्नुपर्ने छ। हामीलाई यो थाहा छ। मेहनत गर्दाखेरि हिजो लागेका दागहरू कटकटी एकदमै धेरै सत्ताका कारणले बनेका, सुन्नु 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 न, त्यो दागहरू जति छ त्यसलाई सफा गर्नुपर्नेछ।
अघि भनिसक्नुभयो हामी चिल बन्ने हो भनिसक्नुभयो,
त्यो सफा गर्नका निमित्त प्रसव पीडा हुन्छ, त्यो रगत पक्ष बन्न पर्छ भने पनि हामी बन्न तयार छौँ, तर अगाडि बढ्छ।
हामी चिल बन्ने भनिसक्नुभयो।
हामीसित पुनर्जीवनको सम्भावना छ। नेपालको राजनीतिको वैकल्पिक शक्ति, जोड्न सक्ने राष्ट्रिय योजकको शक्ति र सबै ढङ्गले जनताले भरोसा गर्ने शक्ति, मूल शक्ति नेपाली काङ्ग्रेस हो। हामीसँग रिसाएर गएका मतदाताहरू हामीलाई छोडेका हुन् भन्ने मलाई लाग्दैन। हामीसँग रिसाएर गएका हुन्। तिमीहरूको जे जे भ्यालुज थियो नि, मूल्य मान्यताहरू थियो नि, सब चिज तिमीहरूले सत्ताका निमित्त बेचेर खाइदियो। जहाँ पनि गएको छ, कहिले कोसँग सत्ता साझेदारी गरेको छ, कहिले कोसँग सत्ता साझेदारी गरेको छ, यो सब चिज मूल्यमा आधारित, सिद्धान्तको आधारभूत चिजमा आधारित राजनीति नगरेका कारणले त्यो हामीलाई दण्डित गरेका हुन्। दण्डित गरेका जनताले गरेको दण्डलाई स्वीकार गरेर आफूमा सेल्फ करेक्सन गरेर नगरिकन हामी अगाडि बढ्ने।
ए
तपाईँलाई एउटा सत्ताको एउटा सत्ताको
जन्ती अर्काको गइसकेका जनता फेरि तपाईँहरूको भोजखाना फर्किन्छन् भन्ने नि आत्मविश्वास छ तपाईँलाई?
जन्ती सधैँ जान्छ नि त, बिहे त फेरि अर्को नै हुन्छ नि, बिहे हुन सक्ने गरिकन उम्मेदवारहरू तयार गर्नुहोस् न।
भनेपछि तपाईँले रासोपाले यो मुलुक थेग्न सक्दैन, त्यही भएर जनताले काङ्ग्रेसकै शरणमा आउनुपर्छ भन्नु खोज्नुभयो।
होइन, जनताले भरोसा गर्न सक्ने खालको काङ्ग्रेस बनाउनुपर्छ, बनाउने बाटोमा जानुपर्छ। त्यसका निमित्त 15औं महाधिवेशन गरौँ, नीतिगत रूपमा परिवर्तनहरू कहाँ कहाँ गर्ने गरौँ, हाम्रा गल्तीहरू कहाँ कहाँ भएका छन् त्यसको आत्मसमीक्षा गरौँ, माफी मागौँ, अगाडिको बाटो हामी हिँडौँ। हामीले गरेका राम्रा राम्रा कामहरू जे जे थिए तिनलाई पनि राम्रोसँग जनताका बिचमा भन्न सकेका छैनौँ। जस्तो उदाहरणका निमित्त अस्ति महेश आचार्यलाई सुन्दै थिएँ मैले, नेपालमा 2048 पछि लिएको जुन आर्थिक नीति अथवा नेपाल अर्थतन्त्रको सुधारको जुन बाटो हामीले उदारीकरणको नीति र सामाजिक न्यायसहितको नीति, उदारीकरण मात्र होइन, त्यहाँ सामाजिक न्यायको कुरा पनि राम्रोसँग जोडिन्छ।
उदारीकरणको नीति भनौँ न।
हामीलाई केवल नवउदारवादी किताको मात्रै हुन् भनेर सबै त्यो किताबमा मात्र पुर्याइदिने कुरा पनि न्यायिक हो भन्ने मलाई लाग्दैन। मैले एउटा राम्रो सन्दर्भको उदाहरण दिनु, यस यस होइन, भनेको भन्दा खुल्ला बजार अर्थतन्त्र र सामाजिक न्यायको दुईटा पोयालाई सँगसँगै अगाडि बढाउन सकिन्छ, जानुपर्छ भन्ने विषयमा जसरी नेपालको आर्थिक नीतिको बाटो हामीले अवलम्बन गऱ्यौँ, हिँड्यौँ, देशको पायनियर जे भयौँ, यत्रो सशस्त्र द्वन्द्व, कोभिड, के अरे भूकम्प, यी सबै महामारीका बिचमा पनि लडखडाउँदै लडखडाउँदै भए पनि नेपालको अर्थतन्त्र आजसम्म बाँचिरहेको सत्य यथार्थ त यो काङ्ग्रेसले गरेको योगदान हो नि त।
सोसल जस्टिसका हिसाबले नेपाल एउटा उन्नत मुलुकमा पर्छ।
अस्ति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले के भन्दै हुनुहुन्थ्यो भने पछिल्लो 10 वर्षमा भएको परिवर्तनको फेरिस्त, आर्थिक परिवर्तनको फेरिस्त यति यति परिवर्तन भएर छ भने त फेरिस्त त उहाँले ल्याउनु भएको थियो।
बुझेँ तपाईँको
35 वर्ष केही भएन केही भएन पनि उहाँहरू भन्दै हुनुहुन्थ्यो।
सत्तामा जानुभयो होइन, धेरै चिज भयो भनेर उहाँले भन्नुभयो।
सत्तामा पुगेपछि त आफै भनिरहनु भएको छ, मेरो शब्द होइन, उहाँले भनिरहनु भएको छ।
तर पनि अब सुन्नु,
भन्दा यो चिज पनि जनताका बिचमा गएर यथार्थ हामीले भन्न राम्रो गरिकन कम्युनिकेट पनि गर्न सकेनौँ, यो पनि गर्नुपर्ने होला। अनि हामीले बिचमा गरेका गल्तीहरू के के थियो भने यहाँनिर हामी चुकेका थियौँ, अब यो गर्दैनौँ, अब के गर्छौँ, यो समीक्षाको पाटो गरेर अगाडि हामीले हिँड्नुपर्छ। यो प्रयत्न अस्तिको विशेष महाधिवेशनबाट हामीले गरेको हो, तर हामीलाई समयका कारणले, त्यो त्यति बेला निर्माण भएको परिस्थितिका कारणले र ऐ वेट एन्ड सी है, पख है पख, तिमीहरूलाई धोकधोकी त राखिदिन्छौँ होइन, अहिले तिमीहरूलाई नै पुरै तिमीहरू तरोताजा भन्दा अर्को विकल्प पो छ कि अर्को दोकान पो एट्र्याक्टिभ देखिया छ भनेर जनताले उतापट्टि हेरेका हुन्। अब त्यो दोकानको चालामाला अहिले जो देखिरहेको छ, यो बिचमा जे देखिरहेको छ, हतार गरेर त धेरै नभनौँ, तर उहाँहरूको जे चालामाला देखिएको छ कि उहाँहरूले मुलुकको लय समात्ने कुरा, देश चलाउने कुराको सब बाटो देखाउनु भएको छ।
चलाउन सक्नु भएन उहाँले, सङ्केत 4 महिनामा देख्नुभयो कि भएन तपाईँले?
म त उहाँले जुन आशा जनताका बिचमा एउटा युफोरिक टाइपको पुरा चमत्कार हुन्छ ढङ्गको जे भाषण निर्माण गर्नुभएको थियो, चमत्कार गर्न सकिन्न भन्ने कुरामा त हामीलाई राम्रोसँग थाहा थियो, तर अहिले लय पक्रन जो सकिन्छ भन्ने कुरा थियो, यसको त उहाँहरूले एक्सप्रेस गाडी जो भनिरहनु भएको छ, यसले त यो त दुर्घटना उन्मुख छ नि।
परम्परागत र शक्तिहरू मधेसमा पराजय भोगेपछि अहिले मधेस अशान्त छ। यो पनि के तपाईँहरूको कमजोरी, तपाईँहरू कमजोर भएको फाइदा उठाएर अरू शक्तिहरू चलबलाएको भन्ने तपाईँहरूको बुझाइ हो?
अब मलाई चाहिँ यसमा दुइटै कुरा हुनसक्छ। एक त नेपालमा धेरै एकदमै षड्यन्त्रको कुरा, जेमा पनि कन्सपिरेसी हेर्ने देख्ने चलन छ हामी कहाँ राजनीतिक विश्लेषणको तहमा। षड्यन्त्रहरू छन्, हुन्छन्, त्यसका समयक्रमअनुसार आएर त्यो पर्दाफासहरू भएका पनि छन्। जहाँ नेपालको सद्भाव हो, त्यो सद्भावलाई अलिकति नभड्काएसम्म, अलिकति खलल नपुर्याएसम्म आफ्ना राजनीतिक एजेन्डाहरू सेट गर्न सकिन्न भन्ने तत्त्व त छ नै। त्यसले त्योसँगको मिलीभगत हो कि भन्ने आशंका गर्ने ठाउँ त छ, तर त्यही निर्णयमा निष्कर्षमा पुग्ने बेला भइसकेको छैन। जस्तो पहिला पहिला पनि द्वन्द्वहरू हुन्थे, त्यसलाई राज्यले कसरी ट्याकल गर्थ्यो, सम्हाल्थ्यो, राजनीतिक दलहरूले कसरी सम्हाल्थे भन्ने कुराको निर्णय के हो?
अनि मैले तपाईँलाई जोड्न खोजेको गएको निर्वाचनमा परम्परागत राजनीतिक शक्तिहरू पराजय भएका मात्रै होइनन्, रासोपाको विजयसँगै क्षेत्रीयवादी, धार्मिकवादी, उग्रवादीहरूको पनि उदय भएको देखिन्छ क्या। अब यसलाई चाहिँ तपाईँहरू कसरी सम्हाल्नुहुन्छ?
हेर्नुहोस्, विश्वव्यापी रूपमै राजनीतिलाई अलिकति हेऱ्यो भने पछिल्लो समय खास गरी यो सामाजिक सञ्जालको जबरजस्त उपस्थितिपछि थुप्रै चिजहरूले जनमतलाई प्रभावित गर्ने गरी आएको, खास गरी हामीले जुन अल्गोरिदमको कुराकानीहरूदेखि अरू थुप्रै कुराहरू भन्छौँ, एउटा त्यो रुझान छँदै थियो जबरजस्त एउटा। दोस्रो कुरा हामी कहाँ चाहिँ भएको यथार्थ स्वीकार्नुपर्छ के हुन्छ भने हामीले काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला पार्टीहरू जो थियौँ, हामीले चाहिँ जनतालाई अलि बढी हेपेको हौँ। हामीले जे जे कुरा गर्छौँ भनेर आएका थियौँ, जे कुरा गर्छौँ भनेर आएको त्यो कुरा नगरिसकेपछि त रिसाउँछ नि।
बेजे कुरा गर्छु भने नगर्ने, नगर्नुपर्ने कुरा चाहिँ गरिरहने।
यथार्थ यो जो त्यो जनतालाई अलि बढी हेपेका हौँ, त्यस कारण हामीलाई द्वन्द्व। अर्को कुनै विकल्प पो यिनीहरू आइरहेका छन्, यिनीहरू पो विकल्प हुन्छन् कि, हेरौँ न यिनीहरूलाई, हेरिसक्यो यसलाई हेरौँ न, किनभने जनता परिवर्तनको पक्षमा छ, छिटो परिवर्तन चाहिएको छ, द्रुततर परिवर्तन चाहिएको छ। प्रत्येक मान्छेलाई हेर्नु भने अब ऊ सन्तुष्ट छैन। यहाँ भएका परिवर्तन त यावत परिवर्तन भएका छन् नि, गाउँठाउँहरूमा तपाईँले नै हामीले हेऱ्यो भने थुप्रै परिवर्तन भएको छ, तर त्योसँग ऊ सन्तुष्ट छैन। स्वाभाविक हो, थप प्रगतिको भोक नै कुरा स्वाभाविक हो। तर हामीले बुझाउनु पर्ने कुरा के हो भने यो प्रगतिको भोग दिगोपनाका साथमा विश्वसनीयसँगबाट भएको ग्रोथ, सस्टेनेबल ग्रोथ मात्र काम लाग्छ। तिम्रो जीवनमा आएको कुरा पनि तिमीले
भनेपछि यसको अर्थ रासोपा सस्टेनेबल हुँदैन। अब मैले छिन्नालेरै कुरा गरेँ, सत्ता दुई तिहाईको सत्ता चलाइराखेको तपाईँको पनि त हुन्छ नि त विश्लेषण, जनता सब प्रतिष्ठित,
त्यो अन्तिम कुरा जनताले निर्णय गर्ने कुरा हो। आजसम्मको विश्लेषण गर्दै गर्दा उहाँले जुन ढङ्गले राज्य सञ्चालन गर्नुपर्ने, लय पक्र्नुपर्ने हो, जस्तो दुई तिनवटा कुरा मलाई भन्न दिनुहोस् है त। संसदीय प्रजातन्त्रमा, संसदीय लोकतन्त्रमा सबैभन्दा मुख्य कुरा कार्यकारी प्रमुखले जनतालाई, संसदलाई विश्वासमा लिएर, संसदलाई फेस गरेर, जनताका बीचमा सम्बोधन गरेर मेरा एजेन्डाहरू यो यो हुन्, सरकार यस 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 आफ्नो कुरा सम्बोधन गरेर, आफ्नो एजेन्डा जनतालाई भनेर त्यसमा कन्भिन्स गरेर, त्यसपछि त क्रिया प्रतिक्रियाहरू आउँछन्, संवाद हुन्छ, बादे बादे जाए त्यो तत्त्वबोध हुन्छ, मेरो योजना यो हो भनेर जनतालाई संवाद गरी गरी त्यसभित्रबाट जाने हो कि फेसबुकको स्ट्याटसबाट मात्रै मुलुक चलाउने हो?
संसद मार्फत जनताको विश्वास आर्जन गर्ने।
तपाईँले नयाँ परिवर्तन नयाँ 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 गर्ने भन्दैमा न्यूनतम यसका न्यूनतम डेकोरमहरू मूल्य मान्यताहरू मान्नु पर्दैन।
मूल्य र मान्यताहरू त हुन्छ,
आफ्नो सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिरहनु भएको छ सम्माननीय राष्ट्रपतिज्यूले, प्रधानमन्त्री जस्तो मान्छे बिचमा उठेर हिँड्ने कुरा को न्यूनतम मूल्य मान्यताको संस्कारका दृष्टिकोणले कुनै राजनीतिक दृष्टिकोण हो देख्नुभएको थियो संसारमा खै? यी साना घटनाहरू हुन्, साना इभेन्टहरू हुन्, तर यी साना इभेन्टसँग जोडेर यसले ठुलो राजनीतिक संस्कार र मूल्यको कुरा गरेर दर्शाउँछ। मैले खोजिरहेको आज मलाई लाग्छ जनताले खोजिरहेको चाहिँ जनतासँग संवाद गरोस्, आफ्नो एजेन्डा के होस् अगाडि बढोस्, हिजोकाले गरिरहेको गल्ती जे थियो त्यसलाई नदोहोऱ्याओस्, तर राम्रा कुराहरूलाई बोकेर अगाडि बढोस्। चाहिँदो रहेछ त अलिकति द्वन्द्व संवाद भइसकेपछि त सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउने, संवाद गर्ने, सकारात्मक कुरा गर्ने, यो त नेपाली राजनीतिको सकारात्मक पक्ष पनि छ नि, सकारात्मक पक्ष छ नि त।
त्यो पनि प्रधानमन्त्रीले गर्न
नेपाली राजनीतिको सकारात्मक पक्ष त यो छ नि। तपाईँले अलिकति फर्केर हेर्नुभयो भने भूकम्प लगत्तै संविधानै बनाउनु क्या हो, मारकाट गर्छन् क्या भनेका तीन राजनीतिक शक्ति एक ठाउँमा आएर संविधान बनाएको त यथार्थ हो। भू राजनीति पेचिलो थियो, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो भने
भनेपछि उहाँहरू के असफल नै भइसक्नुभयो कि त्यो बाटोमा मात्रै हिँड्नुभयो?
अब मलाई यति भन्नलाई हतार छ, तर उहाँकोले जुन गेस्चरहरू देखाउनु पर्ने हो, खुट्टी देख्दै चाल पाएँ भन्छन् नि, जुन लक्षणहरू देखाउनु पर्ने हो, जे परिवर्तनको आभास गराउनु पर्ने हो, यो बाटोबाट धेरै लामो यात्रा उहाँले जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसको विकल्पमा हामीले द्रुततर गतिबाट हामीले आफूलाई सम्हालेर अगाडि लिएर जान सक्दा जनताको विश्वास पुनः स्थापित हुन सक्छ।
अब तपाईँको आउँदो चुनावमा तपाईँहरूको प्रतिस्पर्धी रासोपा हो कि कम्युनिस्टहरू हुन्?
अब वैशाखमा हुने स्थानीय निर्वाचनको बेला बाँकी नै छ, त्योभन्दा अगाडि हाम्रो महाधिवेशनको कुराहरू छ, सरकारले गरिरहेका पर्फर्मेन्सहरूको कुरा छ।
अहिले त्यो त नबोल्ने तपाईँ,
अलि यो त्यो भन्नलाई धेरै छिटो होला। पहिला हामीले चाहिँ हाम्रो अघि मैले तपाईँलाई भन्नुभएको जस्तो
तर भविष्यमा तपाईँहरूले प्रतिस्पर्धा चाहिँ अब नयाँ शक्तिहरू हुन्छन् कि परम्परागत कम्युनिस्टहरू हुन्छन्, त्यति चाहिँ भनिदिनुहोस्, चुनाव नभनिकन।
नेपालमा
ल,
दुई तिन थरी विश्लेषणहरू छ यसमा। यसमा चाहिँ एउटै वैचारिक आधार बोकेका कारणले काङ्ग्रेस र रासोपा चाहिँ दुइटै एउटै शक्ति चाहिँ धेरै यिनीहरू मात्रै टिक्न त कसरी टिक्लान् र अर्को वैकल्पिक शक्ति नेपालमा कम्युनिस्ट जनमत, लेफ्ट जनमत राम्रै भएको जनमत हो, तिनीहरूलाई एकीकृत गरेर पो टिक्छ कि भन्ने मतहरू पनि छ। तर मलाई यथार्थमा के लाग्छ भने अब जनता यो सबै चिजहरूका वरिपरि अल्मलिनेवाला छैन। जसले विश्वसनीय नीति, नेतृत्व र त्यो नीति र नेतृत्व मात्र होइन, त्यसअनुसारको व्यवहार प्रदर्शन गर्न सक्छ। अब स्विङ्गिङ भोट निर्णायक हुने अवस्था भइसक्यो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
यो संवादका निमित्त, अवसरका निमित्त यहाँलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आज हामीले सरकार र नेपाली काङ्ग्रेसमाथि समीक्षा गऱ्यौँ। बिदा चाहन्छु। हवस् त, नमस्कार।